नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
काकु, मेरो बिहे जसरी भए पनि जिग्रीसँग गराइदिनु न। बरु म तपाईँले जे भन्यो त्यही मान्छु नि।
के भनिस्? यता सुन, बरु तैँले चाहिँ त्यो रतुवालाई छोडिदे, तैँले जे भन्छस् त्यही मान्छु म। भन, के माग्छस्?
यही मौकामा काकुसँग एउटा स्कुटर फकाउनु पर्ला जस्तो छ। काकु, त्यसो भए मलाई एउटा स्कुटर किनिदिनु न त।
के रे, तँसँग लाइसेन्स छ र स्कुटर किनिदिनलाई? पहिले लाइसेन्स निकाल अनि किनिदिउँला स्कुटर। हे
लाइसेन्स हुनुलाई स्कुटर सिक्नु परेन? अर्काको मागेर चलाएर हुन्छ? काकुको छोरी भएपछि इज्जत जाँदैन?
ल ल, विचार गरौँला।
रक्षासँगको मेरो लभ पनि अति भयो के, अब चाहिँ मैच्याङलाई भगाइदिने हो।
भगाइस् तैँले, तेरो आँट देखिसकेको छ भाइ। सबभन्दा राम्रो नि त्यो रक्षा सम्बन्धीको कुरै नगर क्या।
आची, तपाईँ भगाउनु सिकी बरु, म तपाईँको ब्याक सपोर्ट छु।
मेरो भाइ, तैँले पहिलोचोटि सही कुरो गरिस् यार। अब त काकुलाई नदिए पनि नि रक्षालाई म उठाइदिन्छु।
ल, अब अहिलेलाई यो सेकेन्ड ह्यान्ड भए पनि किनिदिएको छु। अब यसबाट राम्रोसँग सिकेर लाइसेन्स निकाल अनि नयाँ किनिदिउँला।
हस् काकु।
अनि एउटा कुरा याद राख, आजदेखि त्यो रतुवालाई तैँले भेट्ने होइन, अनि यो स्कुटर पनि यही घर वरिपरि मात्रै कुदाउने, बुझिस्?
हस् काकु।
पहिले तैँले अलिअलि त कुदाएकै होस् नि, कतिको बिर्सिछस् ल एकपल्ट कुदाएर देखा त। ल। ए ए, यहीँ वरिपरि कुदाए भनेको कहाँ लिएर गइयो फेरि? भन्या किन मान्छे त यो जुहुरी फेरि? हे
जिग्री बरु, तपाईँले रक्षालाई गोरु गाडामा भगाउनुहोस्। एक हल गोरु म मिलाइहाल्छु, गाडा यसले मिलाउला नि, के छ सकिन्छ। त्यसपछि गोरुको पुच्छर समातेर टिटिक्क पारेर एक स्वाट हानेपछि गोरुले तपाईँ रक्षालाई कहाँ पुऱ्याउँछ पुऱ्याउँछ नि।
मेरो भाइ, तँ नबोल, बरु म तँलाई सल्लेरीको कटुस खुवाउँछु है।
ओके
ओके, एउटा बाइक लिन पाए चाहिँ नि मैच्याङलाई चाहिँ स्पिडमा भगाउन मिल्ने रहेछ के। मैच्याङ, अप्पो, मैच्याङ स्कुटीमा सकिगयो नि। अप्पो मैच्याङ, नयाँ स्कुटर के हो?
अँ, काकुले किनिदिनु भएको नि, तर तिमीलाई नभेट्नुको शर्तमा।
त्यो काकु डाकुलाई भनेर हुन्छ? अब छ नि मैच्याङ, तिमी र म यो स्कुटरमा फाँडी हानिदिने हो।
नाइ, काकुले मार्नुहुन्छ।
काकु काकु काकु, हट, भाग्ने हो।
ओके ओके, बस।
ओए ओए ओए, के भयो के भयो के भयो?
के भयो के भयो? पाण्डुहरू त्यो बाहुनले हानेर हिँड्यो यार।
बाहुनले हाने हो, बाहुनले हाने हो। यहाँ त्यसलाई छोड्नु हुँदैन यार। भले ए बस।
ओ पाण्डु हो, त्यो बाहुनलाई धोबी हानेर आयो है।
अब काकुले मलाई मार्नुहुन्छ।
म चाहिँ तिमी घरमा गएर काकुलाई कुरो मिलाउँदै गर कि पाण्डुहरूलाई बाहुनलाई धोबी हानेर आएपछि म स्कुटर लिएर आउँछु, तर भाग्न चाहिँ यही स्कुटरमा भाग्ने है। जा।
खोइ खोइ खोइ, त्यो बाहुन कता गयो?
ए साङ्लो बरु बाहुन साउन छोडिदिनुहोस् के, यसो स्कुटी भएको बेलामा मलाई सिकाइदिनुहोस् न। यता तल लिएर हिँड्नुहोस् त, यता।
हो त।
ओए स्कुटर खोइ?
स्कुटर त्यो रमिताले लगेको छ, एकैछिन
तँलाई जो पाए त्यहीलाई दिनको लागि स्कुटर किन्दै हो मैले? जो पाए त्यही साथीलाई स्कुटर दिएछ।
हिँडाइ नै दियो कि क्या हो यार। यति बेलासम्म त केटाहरू पुगेर बाहुनको धुलाई हानिसक्यो होला, त्यसलाई जाने छ।
ओए तेरो त्यो रमिता भन्ने साथी हो के रमिता हो यो? स्कुटर ल्याइन त।
ल्याउँदै होली काकु।
ल्याउँदै होली ल्याउँदै होली, त्यसलाई खुर्क फोन लगा। अर्काको स्कुटर लगेर फोन लाते।
हेलो
रमिता
रमिता,
त कहाँ आइपुगिस्?
अब बाहुनलाई राम धुलाई दिएर केटाहरूलाई स्कुटी लिएर आउँदै होलान् कि, म लिएर आइहाल्छु ल। म चाहिँ त्यहाँ कुरा मिलाउ न।
हस् काकु आउँदैछ रे।
के हेरौँ कतिखेर आउँदै रहेछ।
यत्रो बेरसम्म कहाँ गइरह हो के पाण्डुहरू पनि।
यस्तै हो साङ्लो बोरो, यस्तै हो।
ओ पाण्डु, के हो यो?
के हुनु नि, यसले एकछिन सिक्छु भनेर दिएको यस्तो बनाइदियो।
यसबाट के प्रष्ट हुन्छ भने नि जिग्री बोरो, मेरो लिखित चाहिँ कन्फर्म गर्छ, तर टराइल मलाई गाह्रो छ। त्यही भएर म अबदेखि यो स्कुटी कुदाउँदै कुदाउँदिनँ, मलाई गोरु गाडै ठिक छ जिग्री बोरो।
पाण्डुलाई त नि
त निकै पुलपुलिएकी छेस् कि? त्यो स्कुटर मात्रै नआओस् न, तँलाई म के गर्दो रहेछु अनि जाने।
आदरणीय काकु साष्टाङ्ग दण्डवत, यहाँ मलाई सन्चै छ, तपाईँहरूलाई पनि सन्चै होला भनेर भगवान पशुपतिनाथसँग कामना गर्दछु। खास कुरो चाहिँ के भने
ओइ रतुवा, चिठी पढ्दै कहाँ आएको त?
अलि यता जान त।
ए चुप, त यहाँ किन आएको? ए
एक्चुअली स्कुटरै मैले लगे हो त। अनि
त रतुवाले पो लगेको स्कुटर, अनि खै त स्कुटर?
स्कुटर मेरो भाइ।
कुरो चाहिँ गरिहाल्ने।
अघि त्यत्रो आँट्दै होइन मैले।
काकु एक्चुअली अब बोल न, पछि बोलौँ ल।
चिउरीको चिल्लो पात चर चर सिरानी लाउन देऊ बहिनीको दाहिने हात। फेरि कता जान्छ यता, चर चर ल चर। आकाशैमा चिल घुम्यो फनाना बहिनी।
खुबीका बाबु, मलाई अलिकति पैसाले साह्रै आपत पर्यो, 50,000 जति पाउँ।
ज्या है लु, आजै मात्र दुईटा गाईमध्ये एउटा गाई बेचेको थिएँ, 50,000 चाहिँ छ, तर कहिले फिर्ता गर्छस्?
त्यहाँ एकदमै अर्जेन्ट बाटोको टेन्डर हाल्न पर्ने भयो, 1-2 दिनमै फिर्ता गर्छु।
ल
ल हस्, thank you.
चाँडै फिर्ता गर्नु नि।
तपाईँ काकुको सम्पत्तिको कुरा गर्नुहुन्छ? सम्पत्तिको कुरा गरेर के फाइदा है? कति छ नि मेरो सम्पत्ति? बिल्डिङ छ, व्यवसाय छ, सुन पसल छ, जग्गा छ। खुरुक्क केटो लिएर आउनुहोस् न, केटी पनि राम्री छ। त्यहाँ मुड्खो भन्ज्याङमा आएर काकु भनेर सोध्नुहोस्, सबैले बताइदिन्छन्। ल, त्यो रतुवालाई नभेटोस् भनेर स्कुटर किन्ने, स्कुटरको यो हालत बनाइस्। अब तेरो बिहे नगरी छोड्दिन यो वैशाखमा। तँलाई हेर्न केटो आउँदैछ। हे, चुप लाएर यहाँ घरमा बस्ने।
चर चर चर, यसलाई पनि कोही राम्रो दाम दिने आयो भने बेचिदिने हो। आफू मात्र एक्लै के मरिहत्ती गर्नु, ककेबानको ताल त्यही हो।
खुपिका बाउ, के हो गाई पो चराउँदैछौ त?
ज्या है, गाई नै छ त, गाई नचराएर के भैँसी चराउनु?
एउटा कुरा थाहा पायो खुपिका बाउ?
के?
स्थानीय सरकारले त राम्रो काम गर्ने भएछ नि।
ज्या है, हन के गर्ने भएछ?
गाउँमा गरिबहरू पहिचान गरेर राम्रै राहत दिने भएछन् नि। आजैबाट गरिबहरू पहिचान गर्न आउँदैछन् रे नि त।
राम्रै राहत पाउने भनेपछि यो अवसर गुमाउनुहुन्न।
जोइन्टे,
किन काका?
दसैँ आउनलाई कति टाइम बाँकी छ अझै?
यसपालिको दसैँ त उहाँ कार्तिकमा छ रे, कहिले हो कहिले। अनि दसैँ नै चाहिँ किन चाहियो नि तिमलाई?
अब दसैँ आइदियो भनेदेखि चिट्ठा कार्यक्रमहरू खुल्थे गाउँमा। चिट्ठा कार्यक्रम खुलेपछि मैले त्यहाँ चिट्ठा हाल्थेँ अनि मलाई चिट्ठा पर्थ्यो। अब चिट्ठा नपरिकन चाहिँ हाम्रो यो कटेजको मर्मत सम्भार होला जस्तो चाहिँ लागेन केटा, विकल्पै छैन।
ओए पाँडे,
के पाँडु भन्न सक्दैनस् मुला? के भो?
ल पाँडु नै भने, तँलाई आज चिट्ठा पर्यो।
नकाटिकनै चिट्ठा पर्यो? ए सारौती, तैँले भन्न खोज्या के?
विशेष कारणवश आजबाट मलाई सन्यासी हुन मन लाग्यो, त्यसकारण मेरो सम्पूर्ण सम्पत्ति तेरो। त्यो घरमा तँ बस्ने, तेरो कुटीमा म बस्ने। हे,
होइन के भन्छ यो? यो होसमा त छ यो डाम्नु। ओइ, तैँले होस हवासमै यो निर्णय गरे हो?
म होसमा नभएर केमा भइदिए हुन्थ्यो जस्तो लाग्छ तँलाई? हे, म पुरै होसमा छु, तँ चाहिँ यो आकस्मिक लाभ भएको कारणले बेहोसमा होलास्। आफैले आफूलाई सम्हाल। हे, ल अब कुनै चिन्ता नलिई, तँ मेरो बङ्गला घर पनि आजदेखि तेरो भयो र यो लुगा पनि तेरो भयो। हे।
ज्या है, ल यति गरिसकेपछि के त भन्दाखेरि आखिरमा हो नि त त्यो गरिबलाई दिने राहत कसो नपाइएला छिते भए कि कसो हो?
सही हो।
राहत दिने मान्छे आए। ए हजुर, ए हजुर, ए हजुर, यो गाउँमा हामी जति गरिब कोही पनि छैन हजुर। भएको घर पनि भूकम्पले लडाइहाल्यो, अहिलेसम्म बनाउन सकेका छैन।
हो हजुर, हामी त गरिबको पराकाष्ठा नै हो हजुर।
हजुरहरू गरिब पहिचान गरेर राहत दिन आउनुभयो होइन, यो कान्छोको र मेरो नाम लेखेर राहत दिइहालौँ त हजुर।
हामी चाहिँ यसरी हातखुट्टा सक्ला हुँदा हुँदै गरी खानको दुःखले हामी गरिब हौँ भनेर हिँड्नेलाई भाटा हान्न आएका हौँ। ए भाटा हो त भाटा, यिनीहरूलाई भाटा लगाउनु पर्यो।
ज्याै गलत मान्छे हो फेला परिरहेछ, भाग।
कठैभरि लै लै जोइन्टे चिट्टा पर्या हो कि लोटरी पर्या हो यो? गरिब भएर बाँच्नुभन्दा त धनी भएर बाँच्न साह्रै गाह्रो हुँदो रहेछ भाइ। हामी जस्तो धनीहरूको सङ्ख्या चाहिँ यो देशमा कति होलान्?
त्यस्तै 500-700 जना होलान् नि काका।
ए राइफल बा,
के भन्छ यार, राइफल बा? अहिले राइफल लिएर उभिया बेला राइफल बा भन्नु होला, एकछिन पछाडि म जाइफल लिएर उभिउँला जाइफल बा भन्नु होला, एकछिन पछाडि कुकुर लिएर उभिउँला म कुकुर बा भन्नु होला। जे लिएर उभियो त्यही बा हुन्छ। मेरो नाउँ नरनारायण पाँडे हो, यो गाउँको एकमात्र जिम्मेदार हुँ म।
जमिनदार बा, यो गाउँमा गरिब चाहिँ कति छन् होला?
ल मलाई के थाहा भने कति गरिब छन् भन्ने कुरो। यो गाउँको एकमात्र जिम्मेदार पाँडे हो, अरू मुलाहरू सबै भुक्का टुरिस्ट हुन्। अनि गरिब खोज्नलाई यस्तो महलमा आएर पनि हुन्छ त जाम्ना? जानु न उहाँ कटेजतिर लडिराख्या होला नि डाम्नाहरू, होइन?
हो काका।
ए हामी त गरिब पहिचान गरेर गरिबलाई राहत दिउँ भनेर आएको, गलत ठाउँमा पो आइएछ।
ए हजुर, यो गाउँको प्योर गरिब भनेको त म मात्रै हो हजुर। खै खै मलाई राहत वितरण गरिदिइहाल्नु त।
घरि धनी हुँ भनेको छ, घरि गरिब हुँ भनेको छ, कस्तो फुस्केट मान्छे रहेछ। जाउँ हेर।
मेरी आमै नि, त्यो च्वाचेले मलाई किन धनी बनायो भने त कुरो यो पो रहेछ।
ज्याहै, होइन यो गरिबको अनुगमन गर्ने टोली पो कतिखेर आउँछ के त भन्दाखेरि आखिरमा हो नि त। भाइ ए कान्छो उठ, के गर्नु यस्ता सुत्नु परेछ।
ए हो, म कान्छा भाइ नै पो हो, ठिकै छ नि त।
ए सीतेबा, एक कुरो हेरे हेरेछन् यिनीहरू पनि भाटा हान्ने टोली हुन् कि क्या हो?
तपाईँहरूको हालत देख्दाखेरि चाहिँ तपाईँहरू साँच्चीकै गरिब जस्तो लाग्यो। हामी गरिब पहिचान गरेर तपाईँहरूलाई राहत दिन भनेर आएको हौँ।
ए सीतेबा, भाटा हान्ने टोली होइन र त। ज्या है, हामी गरिब नै हजुर, हाम्रो अवस्था साह्रै नाजुक छ।
हो नि, हामी गरिब नै हो।
अनि तपाईँहरूको सम्पत्तिको नाममा अरू के के छ त?
ज्या है, होइन अरू त के हुन्थ्यो र हजुर? यी सम्पत्तिको नाममा यही एउटा सिरानी छ, यो टिन पनि ऋण पान गरेर किने।
दिपिका बाउ, अघि तपाईँसँग मैले लिएको 50,000 थियो नि ऋण, यो मलाई अहिले नचाहिने भयो, लाउनुहोस् तपाईँको पैसा।
तँलाई मैले कहिले पैसा दिएँ हो?
ल तपाईँले अघि भर्खर 50,000 दिएको होइन?
गरिबलाई हेप्छस्? 50,000 दिएको यहाँ हुलिया हेर, मसँग कसरी हुन्छ 50,000?
त्यही त भने नि, हामी जस्तो गरिबको ऋण दिने हैसियत कहाँ हुन्छ र? कस्तो कुरा गरेको यिनले, कि कसो हो ठुलाई?
त्यही त काम छ। अब मैले यसलाई कहिले ऋण दिएँ? मसँग पैसा छ, हेर त यहाँ जे मुखमा छ त्यही बोलेको छ, होइन त हजुर?
ठिकै छ नि त, 50,000 आइगयो, बालै भएन, लागेँ म त।
तपाईँसँग मैले एक महिना अगाडि लिएको 5000 थियो नि, त्यही फिर्ता गर्न आएको।
ए हो, 5000 नै पो, ठिकै छ नि त। हामी यहाँ गरिब बन्ने नाटक गरिरहेछौँ, तँलाई यही बेला मुन्टिनु पर्छ यहाँ।
यो 5000 चाहिँ राखौँ है हजुर, अब 50,000 गइगयो।
तपाईँहरूको अभिनय एकदमै राम्रो लाग्यो। तपाईँहरू साँच्चैकै गरिब हुनुहुँदो रहेछ। ल हिँड भाइ।
है, अब गरिब बन्नलाई 50,000 दिएकै थिइनँ भनेर भने कहाँ पुग्यो त त्यो बाउ?
ए
खुपिका भाउ यो 5000 चाहिँ ए बाउ, यो मेरो 50,000ले त।
के का 50,000? अघि त्यत्रो मान्छेको अगाडि पैसा दिएको छैन भने होइन? बर्ता बोल्ने होइन नि फेरि, शङ्ख बज्ला नि फेरि।
ज्या है, अब यही 5000ले चित्त बुझाउनु पर्ने हो।
खुपिका भाउ, यो त म गरिबको पैसा हो नि त, कि कसो हो?
यो घरको मान्छेहरू चाहिँ गरिब होला। को हुनुहुन्छ घरमा? यो घर तपाईँकै हो?
यो घर मेरो नभएर कसको भइदिए हुन्थ्यो जस्तो लाग्छ। मेरो हो यो घर। किन?
हामी चाहिँ गरिबी निवारण संस्थाबाट आएको। यहाँ एकदम गरिब को छ भनेर खोज्दै हिँड्दैछौँ।
नमस्ते।
नमस्ते नमस्ते।
ल, एकदम सही ठाउँमा आउनुभयो। यो गाउँमा म भन्दा गरिब अरू कोही छँदै छैन।
काकु कस्तो नअट्ने लुगा ल्याइदिनु भएको, त्यो पनि हेर्नु न कस्तो मैलो।
अब हामी गरिबले एउटा साबुन किन्ने औकात नभएपछि मैलो लुगा लाउनु परेन त।
अनि तपाईँको नाम चाहिँ?
मलाई यो गाउँमा सबैले काकु भन्छन्।
ए काकु भने तपाईँ नै हो? अघि तपाईँको र मेरो फोनमा कुरा भएको थियो नि। ए छोरो लिएर आएको मैले।
ड्याड एकदम धनी परिवार भन्नुहुन्थ्यो, हुलिया हेर्दा त माग्नेको जस्तो छ त नि।
मान्छे त धनाढ्य हो नि। होइन, तपाईँ त्यत्रो धनी मान्छे भएर यो थोत्रा र मैला कपडा लगाएर किन बस्नुभएको?
को धनी है? कसलाई धनी भने? गरिबलाई धनी भनेर खिल्ली उडाउन पाइन्छ?
हेत्तेरिका, तपाईँले अघि फोनमा कुरा गर्दाखेरि यो गाउँको सबभन्दा धनी मान्छे मै भन्नुभएको होइन? त्यही भएर मैले छोरो लिएर आएको।
कहिले भने मैले धनी? पहिलो नम्बर कुरो फोनमा कुरा गर्नलाई म जस्तो गरिबसँग मोबाइल हुन परेन? अब यसो हेर्दा तपाईँहरू धनी जस्तो देखिनुहुन्छ। अब म गरिब मान्छे, तपाईँको र हाम्रो औकात मिल्दैन, म छोरी दिन्न, जानुहोस्।
अघि फोनमा कुरा गर्दाखेरि धनी हो भन्थ्यो,
गरिबलाई धनी भनेर चाहिँ उडाउँछ, हेर्नुहोस् न हजुर।
सबै कुरा हेर्दाखेरि तपाईँ चाहिँ साँच्चैको गरिब जस्तो लाग्यो। तपाईँलाई पनि हामीले गरिबको लिस्टमा हाल्यौँ। ल
काकु हामी गरिब?
अनि गरिब होइन त, गरिब भन्न लजाउँछ गरिब भएर। एकदम सही काम गर्नुभयो, सही गरिब छनौट गर्नुभयो। अनि यो गरिब भए बापत हामीले पाउने प्याकेज चाहिँ कस्तो होला?
तपाईँलाई हामी 5000 नगद र माटोले लिपेको बाँसको कटेरो दिन्छौँ।
ए जम्मा 5000 अनि माटोले लिपेको जाबो बाँसको कटेरो? त्यतिका लागि त के गरिबको नाटक गरिरहनु पर्यो नि। मेरो पक्की घर छ, यो गाउँको सबैभन्दा धनी काकु हुँ म। म त 5-10 लाखै आउँछ कि भनेर पो यत्रो नाटक गरेको त। ए यो उडुस भएका घरमा बस्नु छैन, तेरो चप्पल लिएर हिँड।
मान्छे पनि कति फटा भएका, को धनी को गरिब छुट्याउनै गाह्रो। है अलि राम्रोसँग होल, यो कलर पुरै चेन्ज गर्नुपर्छ।
ओइ के गर्नु लाग्यो?
त्यो घर किनेको कलर चित्त बुझेन त चेन्ज गर्न लागेको।
घर किन्या रे? मेरो घर कसले बेचेर किन्या?
ऊ उहाँ बाजेले।
5 लाखमा तँलाई 3000 लाख।
ओए आब्रे के अरे?
च्वाचे 5 लाखमा घर बेचेर ठिकै गरेँ नि मैले, होइन कि धेरै लिएँ भनै भन्, बिचराहरूलाई मर्कामा पार्नुहुन्न नि फेरि।
चुवाचेको घर बेचेर 5 लाख रुपियाँ पचाइ नै सकेका थिएँ मैले। कहाँबाट कहाँबाट त्यो चुवाचे डाम्नो मुन्टिएर पैसो पचाउनै दिएनन्।
काका अब चाहिँ केही न केही भने नि गर्नै पर्छ, यसरी बेघारी भएर बस्नु चाहिँ हुन्न।
नसिका मुला मलाई, बाउलाई सिकाउँछस्? म पनि खुपडी नभएको मान्छे त कहाँ हो र? 15,100 रुपियाँ त मैले छड्काइहालेँ नि। अब हेर केटा, कम लगानीमा धेरै आम्दानी हुने उपाय के छ म यसो सोचेर आउँछु है त। ओइ ए बाहुन, किन मलाई भात ल्याउने?
भात बढी भएको थियो, गाई बस्तु छैन फालेको नि।
अरू पनि भात उब्रेको छ।
छ छ।
यसो गर्न, एउटा झोलामा प्याक गरिदिन बाबु त्यो भात।
ल मेरोमा त यति धेरै भात बढी हुन्छ नि, त दिनकै लिन आयो हुन्छ।
ल ल ल। काकु, खानापिना भइ नै सक्या हो?
के त हुडारलाई खानापिना भइसके पनि नसके पनि किन चाहियो? हे
खाना खाइसकेपछि बाँकी रहेको खानालाई चाहिँ के गर्नुहुन्छ तपाईँले?
सुन पसलमा लगेर जोखेर बेच्छु। के गर्छु नि, उब्रेको भात फालिदिन्छु।
अब फ्यालिदिने हो भनेदेखि त मलाई दिनु न त।
किन जाँड बनाएर बेच्न थालिस् कि क्या हो?
कहाँबाट बनाउनु जाँड? जाँड भन्दा नि माडकै कुरो हो के काकु, ल्याइदिनु न प्लिज।
ल ल, त्यो फाल्ने भातै हो आखिर, तँलाई दिन कुन ठुलो कुरो भयो र? बस ल्याइदिन्छु म। ल
धन्यवाद काकु।
ल ल जा।
तँलाई के चाहियो?
अब यो बढी भएको भात चाहिँ के गर्छस् तैँले?
यो खाइसकिन फ्याँकिदिने हो, नभए गाईले खान्छ।
फाल्ने भन्दा पनि म लान्छु नि है।
यो लैजा।
ल खुपिका बाउ, लागेँ म।
लैजा।
काकु कहाँ जान लाग्नु भएको?
तँलाई म कहाँ गइदिए हुन्थ्यो जस्तो लाग्छ? हे
मलाई कस्तो भोक लागिरहेछ, पसलतिर जान लाग्नु भएको भए मलाई फ्राइड राइस ल्याइदिनु भनेर नि काकु।
ल ल, चुप लगाएर घरमा बस, भेट्यो भने ल्याइदिउँला।
ल मिठो बनाएछस् फ्राइड राइस चाहिँ। त्यतिकै बस्नुभन्दा काम गर्न थालेछस्, एकदम राम्रो भयो।
ए तँ यहाँ काम गर्न थालिस्, ल राम्रो। अनि के पाइन्छ यहाँ?
यहाँको स्पेसल भनेकै फ्राई राइस हो।
त्यो बासी भात भुटेको त होइन नि?
होइन होइन, यहाँ त अन्त पाइने जस्तै चामलको भात त हो नि।
ल एउटा मलाई ले, एउटा चाहिँ प्याक गरिदे। जा।
हुन्छ।
कस्तो छ? मिठो छ?
प्याकिङ फ्राई राइस यो यहाँ खानलाई।
ल मिठो रहेछ फ्राई राइस चाहिँ। अनि बिना सोर्स फोर्स तैँले यहाँ जागिर चाहिँ कसरी पाइस् नि? साउजी चाहिँ को?
साउजी भित्र बिजी हुनुहुन्छ।
यहाँ बोला न एकछिन कुरा गर।
साउजी यहाँ आउनुस् रे।
कसले बोलायो मलाई यहाँ? तिमीहरू
तँ साउजी कसरी?
यसरी तपाईँहरूकै घर घरमा खेर गएको भात भेला पारेर ल्याउने, यहाँ ल्याएर भुटभाट पार्ने, बेचिने। हेर्नुहोस्, संसारमा लाखौँ मानिसहरू खाना नपाएर मरिराखेका छन्। हामी भने तिनै लाखौँ मानिसलाई पुग्ने खानेकुरा फालिराखेका छौँ। खानाको सही सदुपयोग गरौँ काकु, खानालाई खेर नफालौँ।
संसारका विभिन्न मुलुक लगायत नेपालका पनि कतिपय जिल्लाहरूमा अझै पनि मानिसहरू भोकमरीका कारण अकालमै ज्यान गुमाइरहेका छन्। आफूले खाने खाना खेर फाल्नु अगाडि ती भोका पेटहरूलाई सम्झना गरौँ। तपाईँको खेर गएको खानाले कयौं मानिसको ज्यान बच्न सक्छ।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी